नमस्ते दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत आज पनि हामी राशिफल लिएर आएका छौँ। आज 2082 साल असार 27 गते शुक्रबारको दैनिक राशिफल। यो राशिफललाई ज्योतिष सूर्य पौडेलले तयार पार्नुभएको हो। आज विभिन्न राशिका लागि के कस्ता सम्भावना रहेका छन् र विशेष गरी के के कुरामा ध्यान दिने, कुन कुन राशिको दिन आज शुभ रहेको छ र कुन कुन राशिको दिन अशुभ रहेको छ, ग्रह नक्षत्रले के के सङ्केत गरिरहेका छन् भन्ने बारेमा गहिरेर हेर्ने कोसिस गरौँ। ज्योतिषशास्त्र अनुसार जन्म नक्षत्रको आधारमा निर्धारित राशिफलले यहाँहरूको दैनिक कार्य सम्पादनमा मार्गनिर्देशन प्रदान गर्ने अपेक्षासहित हामीले दैनिक राशिफल प्रस्तुत गरिरहेका छौँ। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। दर्शकवृन्द, आजको दिन तपाईँको कस्तो रहनेछ भन्ने बारेमा चर्चा गरौँ। सर्वप्रथम मेष राशिको बारेमा बुझौँ। नयाँ कार्ययोजना तय होला। तपाईँले कुनै पनि नयाँ काम गर्ने योजना तय हुने योग देखिन्छ। लामो समयदेखि रोकिएका कार्यहरू पुनः सुचारू रूपमा अघि बढ्लान्। धेरै अगाडिदेखि लामो समयदेखि बन्न नसकेका रोकिएका कामहरू पुनः सुचारू हुने अघि बढ्ने पनि देखिन्छ। कुनै थप जिम्मेवारी वहन गर्नु पर्ला। तपाईँले कुनै थप आफ्नो काममा, घरमा अथवा केहीमा आफ्नो जिम्मेवारी चाहिँ थपिने प्रबल सम्भावना रहेको छ। त्यसले गर्दा मेष राशिको आजको दिन शुभ रहेको छ। वृष राशि, शारीरिक तथा मानसिक आलस्यता बढ्ला। तपाईँको शारीरिक आलस्यता र मानसिक आलस्यता बढ्ने देखिन्छ। तपाईँको शारीरिक र मानसिक एउटा अल्छीपन, आलस्यता एकदम बढ्ने देखिन्छ। अन्तिम अवस्थामा पुगेर काम बिग्रिने सम्भावना उच्च रहला। अन्तिममा काम सकिने बेलामा चाहिँ नै काम बिग्रिने उच्च सम्भावना रहेको छ। काम गर्ने गर्ने र गरेर काम सिद्ध्याउने बेलामा चाहिँ काम बिग्रिने उच्च सम्भावना रहेको हुनाले विशेष ख्याल गरेर काम गर्नुपर्ने देखिन्छ। स्वास्थ्यको विशेष ख्याल राख्नु पर्ने देखिएको छ। त्यसले गर्दा वृष राशिले आज धेरै कुराहरूमा होसियार भएर अघि बढ्नुपर्ने देखिन्छ। मिथुन राशि, कला साहित्य तथा सङ्गीतमा रुचि बढ्ला। तपाईँको कला साहित्य र सङ्गीततर्फ चाहिँ एकदम रुचि बढ्ने योग छ। राज्य पक्षबाट राम्रो साथ सहयोग हौसला प्राप्त होला। राज्य पक्षबाट, सरकारबाट, स्थानीय तहबाट, प्रदेशबाट अथवा कहाँ हुन्छ सरकार पक्षबाट चाहिँ तपाईँलाई राम्रो साथ सहयोग र हौसला प्राप्त हुने योग देखिन्छ। थालेका कार्यले यथोचित गति प्राप्त गर्लान्। आफूले सुरु गरेका अथवा थालेका सुरुवात गरेका कामहरूले गति पक्रेर अघि बढ्ने देखिएको हुनाले चाहिँ मिथुन राशिको आजको राशिफल शुभ रहेको देखिन्छ। कर्कट राशि, विशिष्ट व्यक्तिलाई अतिथिको रूपमा स्वागत गर्न पाइएला। एकदम विशिष्ट व्यक्तिलाई, आफ्नो मान्य गण्य विशिष्ट व्यक्तिलाई चाहिँ आफ्नो घरमा अतिथिको रूपमा स्वागत गर्न पाइने योग देखिएको छ। घरमा नवीन रौनकता छाउला। तपाईँ घरमा चाहिँ विशिष्ट अतिथिलाई स्वागत गर्ने आगमन हुने भएपछि घरमा नवीन रौनकता छाउने देखिन्छ। प्रतिस्पर्धात्मक कार्यमा उत्कृष्ट प्रदर्शन गर्न सक्षम भइएला। प्रतिस्पर्धात्मक काममा चाहिँ आफ्नो उत्कृष्ट प्रदर्शन गर्न सफल हुने योग रहेको छ। सिंह राशि, साथीभाइ इष्टमित्रबाट राम्रो साथ पाइएला। साथीभाइ, आफ्ना साथीभाइहरू, साथी सर्कलका साथीभाइहरू अथवा इष्टमित्रहरू, आफन्तजनहरूबाट राम्रो साथ सहयोग प्राप्त हुने योग छ। दैनिक नयाँ मूल्य कायम हुने वस्तुको लगानीले भने साथ नदेला। दैनिक रूपमा मूल्य परिवर्तन भइरहने, नयाँ मूल्य बढ्ने घट्ने भइरहने वस्तुमा तपाईँले लगानी गर्नुभएको छ भने एकदम फ्लक्चुएसन उतार चढाव हुने वस्तुमा चाहिँ तपाईँले लगानी गर्नुभएको छ, बिजनेसम्यान हुनुहुन्छ, व्यापारी हुनुहुन्छ र लगानी गर्नुभएको छ भने त्यसबाट चाहिँ फाइदा नहुने योग देखिन्छ। घर बाहिरको बसाइ मा अप्ठ्यारो महसुस होला। तपाईँले घर बाहिर बस्नु भएको छ, घर बाहिर कहीँ डुल्न जानुभएको छ, अफिसमा हुनुहुन्छ अथवा कहीँ छ भने घर बाहिरको बसाइ चाहिँ एकदम अप्ठ्यारो महसुस हुने देखिएको छ। कन्या राशि, अनावश्यक वाद विवादमा महत्त्वपूर्ण समय खर्च होला। कन्या राशिको चाहिँ आज के छ भन्दा अनावश्यक वाद विवादमा चाहिँ महत्त्वपूर्ण समय खर्च हुने योग छ। इच्छित खानाको उपभोगमा विघ्न बाधा खडा होला। तपाईँले खाना यो आज म यो खाने कुरा खान्छु भन्नेकोमा इच्छा गर्नुभएको छ भने त्यो खाना सोचेअनुसारको प्राप्त गर्न नसकिने स्थिति सिर्जना हुने देखिन्छ। परिश्रमको उचित मूल्याङ्कन नहोला। तपाईँले मेहनत परिश्रम गर्नुहुन्छ र तर तपाईँको मेहनत परिश्रमको उचित मूल्याङ्कन नहुने योग देखिएको छ। त्यसले गर्दा कन्या राशिको आजको दैनिक राशिफल एकदम अशुभ नै देखिएको छ। तुला राशि, मठ मन्दिर तथा धार्मिक क्षेत्रको यात्रा होला। आज तपाईँको चाहिँ पुरै योग चाहिँ धर्मकर्मप्रति रुचि बढ्ने देखिन्छ। मठ मन्दिरहरू र धार्मिक क्षेत्रको यात्रा अथवा दर्शन गर्ने तपाईँको योग छ। सामाजिक कार्यमा रुचि बढ्ला। तपाईँले समाजमा गर्नुपर्ने काममा चाहिँ तपाईँको रुचि इच्छा बढ्ने देखिन्छ।
सम्पादित कार्यले उचित प्रतिफल देलान्। तपाईले गरेको कामबाट चाहिँ उचित प्रतिफल प्राप्त हुने योग देखिएको हुनाले तुला राशिको आजको दैनिक राशिफल शुभ रहेको छ। वृश्चिक राशि, बोलीको उच्च सकारात्मक प्रभाव पर्ला। तपाईको बोलीको उच्च सकारात्मक प्रभाव पर्ने योग देखिन्छ। सत्कर्मको चर्चा यत्रतत्र फैलिएला। तपाईले गरेको कामको राम्रो कामको चर्चा यता यत्रतत्र फैलिने देखिन्छ। आर्थिक पक्ष पनि कमजोर होला। अब त्यो भए तापनि तपाईको आर्थिक पक्ष चाहिँ एकदम कमजोर हुने योग रहेको छ। धनु राशि, सभा समारोह गोष्ठी तालिममा सहभागी हुने मौका मिल्ला। कुनै पनि सभा समारोह गोष्ठी तालिममा सहभागी हुने तपाईलाई अवसर मौका मिल्ने देखिन्छ। कुनै सृजनात्मक नयाँ कार्यको प्रारम्भ होला। कुनै सृजनशील नयाँ कामहरू चाहिँ सुरुवात हुने योग रहेको छ। सामाजिक इज्जत प्रतिष्ठामा नयाँ इँटा थपिला। तपाईको सामाजिक इज्जत प्रतिष्ठामा नयाँ इँटा थपिने पनि योग रहेको छ। मकर राशि, मनमा हिंताबोध तथा आत्मबल कमजोर महसुस होला। तपाईलाई मनमा हिंताबोध तथा आत्मबल कमजोर हुने योग देखिन्छ। लगनशीलतामा पनि केही कमी आउला। तपाईले मेहनत गर्ने कुराहरूमा पनि केही कमी आउन सक्छ। मानसिक चिन्ता बढ्ला। तपाईलाई मानसिक शारीरिक चिन्ता बढ्ने पनि समय देखेको हुनाले मकर राशिले आज विशेष ख्याल गरेर अघि बढ्नुपर्ने देखिन्छ। कुम्भ राशि, नाम र दाम दुवै आर्जन होला। तपाईको नाम र दाम दुवै आर्जन हुने योग रहेको छ। कुनै शुभ समाचारको प्राप्ति होला। कुनै शुभ समाचार शुभ खबरहरू सुनिने यो समय यो सुनिन सक्ने योग रहेको छ। ठिक समयमा सही निर्णय लिन सक्षम महिला। उचित समयमा ठिक समयमा सही निर्णय लिएर चाहिँ एकदम तपाईँ सक्षम हुने देखिएको हुनाले चाहिँ कुम्भ राशिको आजको दैनिक राशिफल शुभ रहेको छ। मीन राशि, गरिएको भन्दा फरक वा बाहिरी कामबाट फाइदा होला। तपाईँले केही काम गरिराख्नु भएको छ भने गरिरहेको काम वा बाहिरी कामबाट फाइदा हुने योग छ। विपरीत लिङ्गी साथीको राम्रो सहयोग प्राप्त होला। विपरीत लिङ्गी साथीको राम्रो सहयोग प्राप्त हुने योग देखिन्छ। पूर्व कार्य सम्पादन अनुभवले मनोबल उच्च रहला। पहिला गरेको कामकोले चाहिँ तपाईँको मनोबल उच्च बढ्ने देखिन्छ, उच्च रहने देखिन्छ। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोहरूको सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त धन्यवाद, शुभ दिन।